साथीहरु, तपाईहरुको बीचमा आज फेरि म नयाँ भिडियो लिएर उपस्थित भइरहेको छु। साथीहरु, तपाईहरुको स्वागत छ मेरो युट्युब च्यानल एकेटेकी नेपालमा। साथीहरु, तपाईहरुको आज म सिकाउन गइरहेको छु कि तपाईहरुले पनि आफ्नो मोबाइल फोनबाट कसरी पासपोर्ट साइजको फोटो बनाउने अथवा एडिटिङ गर्ने। यदि तपाईहरुले पनि आफ्नो मोबाइल फोनबाट पासपोर्ट साइजको फोटो बनाउनको लागि अथवा एडिटिङ गर्नको लागि सिक्न चाहनुहुन्छ भने तपाईहरुले के गर्नुहोला, सिक्नको लागि यो भिडियोलाई स्किप नगरी यो भिडियोको सुरुदेखि अन्तिमसम्म हेर्दै गर्नुहोला। यदि तपाईहरुले स्किप गर्नुहुन्छ भने तपाईहरुले सिक्न सक्नुहुँदैन, त्यही भएर यो भिडियोलाई स्किप नगरी यो भिडियोको सुरुदेखि अन्तिमसम्म हेर्दै गर्नुहोला। ल साथीहरु, अब लागौँ भिडियोतर्फ। साथीहरु, तपाईहरुले पनि आफ्नो मोबाइल फोनबाट पासपोर्ट साइजको फोटो एडिटिङ गर्नको लागि अथवा बनाउनको लागि तपाईहरुले के गर्नुहोला, सबैभन्दा पहिला तपाईहरुले आफ्नो मोबाइल फोनमा रहेको क्रोम ब्राउजर एप्लिकेसनलाई ओपन गर्नुहोला। पासपोर्ट साइजको फोटो बनाउनको लागि अथवा एडिटिङ गर्नको लागि क्रोम ब्राउजर एप्लिकेसनलाई ओपन गरिसकेपछि साथीहरु, तपाईहरुको सानो पनि स्टुडेन्ट पेज खुलेर आइहाल्छ। अब साथीहरु, तपाईहरुले के गर्नुहोला, यता सर्चको अप्सन छ नि, यता सर्चको अप्सनमा क्लिक गर्नुहोला। सर्चको अप्सनमा क्लिक गरिसकेपछि अब साथीहरु, तपाईहरुले यता के लेख्नुहोला, cutout.pro लेख्नुहोला। CUTOUT cut dot PRO pro, cutout.pro लेखेर अनि सर्च गर्नुहोला। सर्च गरिसकेपछि साथीहरु, तपाईहरुको सानो पनि स्टुडेन्ट पेज खुलेर आइहाल्छ। अब साथीहरु, तपाईहरुले के गर्नुहोला, यता थ्री लाइनको अप्सन छ नि, यता थ्री लाइनको अप्सनमा क्लिक गर्नुहोला। थ्री लाइनको अप्सनमा क्लिक गरिदिनुहुन्छ भने साथीहरु, तपाईहरुको सानो पनि स्टुडेन्ट पेज खुलेर आइहाल्छ। अब साथीहरु, तपाईहरुले पहिला आफ्नो जिमेल आइडीसँग यो कट आउट प्रो एप्लिकेसनलाई लगइन गरिलिनु होला। मेरो मोबाइल फोनमा अलरेडी लगइन रहेको छ। साथीहरु, तपाईहरुले पनि हेर्न सक्नुहुन्छ। साथीहरु, तपाईहरुको मोबाइल फोनमा यदि लगइन हुँदैन भने तपाईहरुले के गर्नुहोला, लगइन गरिलिनु होला। लगइन गरिसकेपछि अब साथीहरु, तपाईहरुले के गर्नुहोला त यो अप्सनमा क्लिक गर्नुहोला। यो अप्सनमा क्लिक गरिदिनुहुन्छ भने साथीहरु, तपाईहरुको सानो पनि तल तिन चारवटा फेरि चाहिँ अप्सनहरू आइहाल्छ। अब साथीहरु, तपाईहरुले के गर्नुहोला त एआई एडिटिङको अप्सन छ नि, यता एआई एडिटिङको अप्सनमा क्लिक गर्नुहोला। एआई एडिटिङको अप्सनमा क्लिक गरिदिनुहुन्छ भने साथीहरु, तपाईहरुको सानो पनि फेरि चाहिँ तल चारवटा अप्सनहरू आइहाल्छ। अब साथीहरु, तपाईहरुले के गर्नुहोला, यता पासपोर्ट फोटोको अप्सन छ नि, यता पासपोर्ट फोटोको अप्सनमा क्लिक गर्नुहोला। पासपोर्ट फोटोको अप्सनमा क्लिक गरिदिनुहुन्छ भने साथीहरु, तपाईहरुको सानो पनि स्टुडेन्ट पेज फेरि चाहिँ खुलेर आइहाल्छ। अब साथीहरु, तपाईहरुले के गर्नुहोला त अपलोड इमेजको अप्सन छ नि, यता अपलोड इमेजको अप्सनमा क्लिक गर्नुहोला। अपलोड इमेजको अप्सनमा क्लिक गरिदिनुहुन्छ भने साथीहरु, तपाईहरुको पनि मोबाइल फोनमा ग्यालरी खुलेर आइहाल्छ। अब साथीहरु, तपाईहरुले आफ्नो मोबाइल फोनबाट जुन फोटोलाई पासपोर्ट साइजमा बनाउनको लागि चाहनुहुन्छ नि, त्यो फोटोको माथि क्लिक गर्नुहोला। म चाहिँ आफ्नो यो फोटोलाई पासपोर्ट साइजमा बनाएर तपाईहरुको हेराइदिइरहेको छु। म चाहिँ आफ्नो यो फोटोको माथि क्लिक गरेँ। साथीहरु, तपाईहरुले पनि आफ्नो जुन फोटोलाई पासपोर्ट साइजमा बनाउनको लागि चाहनुहुन्छ नि, त्यो फोटोको माथि क्लिक गर्नुहोला। क्लिक गरिसकेपछि अब साथीहरु, तपाईहरुले के गर्नुहोला त यो डनको अप्सनमा क्लिक गर्नुहोला। माथि डनको अप्सनमा क्लिक गरिसकेपछि साथीहरु, तपाईहरुको सानो पनि स्टुडेन्ट पेज खुलेर आइहाल्छ। अब साथीहरु, तपाईहरुले यताबाट चाहिँ आफ्नो फोटोलाई यताबाट पासपोर्ट साइजमा हेर्न सक्नुहुन्छ। साथीहरु, मेरो चाहिँ पासपोर्ट साइजमा फोटो बनेर आइसकेको छ। साथीहरु, तपाईहरुले आफ्नो फोटोलाई एडिटिङ गर्नको लागि के गर्नुहोला, साथीहरु, तपाईहरुले यता कलरको अप्सन छ नि, यता कलरको अप्सनमा क्लिक गर्नुहोला। यदि साथीहरु, तपाईहरुले आफ्नो फोटोमा कुनै प्रकारको ब्याकग्राउन्ड कुनै कलरको लगाउनको लागि चाहनुहुन्छ नि, त्यो कलरको माथि क्लिक गर्नुहोला। म चाहिँ आफ्नो एउटा अर्को कलर लगाएर ब्याकग्राउन्डमा म हेराइदिइरहेको छु। म चाहिँ आफ्नो ब्याकग्राउन्डमा यो ब्ल्याक कलर लगाउन गइरहेको छु। साथीहरु, तपाईहरुले आफ्नो ब्याकग्राउन्डमा जुन कलर लगाउनको लागि चाहनुहुन्छ नि, त्यो कलर लगाउनुहोला। लगाइसकेपछि अब साथीहरु, तपाईहरुले आफ्नो फोटोमा ड्रेसलाई पनि चेन्ज गर्नको लागि चाहनुहुन्छ भने साथीहरु, तपाईहरुले के गर्नुहोला, ड्रेसलाई चेन्ज गर्नको लागि साथीहरु, तपाईहरुले यता यो अप्सनमा क्लिक गर्नुहोला। यो अप्सनमा क्लिक गरिदिनुहुन्छ भने साथीहरु, तपाईहरुको सानो पनि यता धेरैवटा ड्रेसहरू आइहाल्छ। अब साथीहरु, तपाईहरुले जुन ड्रेसमा आफ्नो फोटोलाई पासपोर्ट साइजमा एडिटिङ गर्नको लागि अथवा बनाउनको लागि चाहनुहुन्छ नि, त्यो ड्रेसको माथि क्लिक गरिदिनु होला। म चाहिँ आफ्नो एउटा ड्रेसको माथि क्लिक गरेर हेराइदिइरहेको छु। म चाहिँ आफ्नो फोटोमा यो ड्रेसलाई लगाउन गइरहेको छु। तपाईहरुले पनि आफ्नो मोबाइल फोनमा जुन ड्रेसलाई लगाउनको लागि चाहनुहुन्छ नि, त्यो ड्रेसको माथि क्लिक गर्नुहोला। म चाहिँ आफ्नो फोटोमा यो ड्रेसलाई लगाउनको लागि चाहन्छु, त्यसैले म आफ्नो यो ड्रेसको माथि क्लिक गरेँ। साथीहरु, तपाईहरुले पनि आफ्नो फोटोमा जुन ड्रेस लगाउनको लागि चाहनुहुन्छ नि, त्यो ड्रेसको माथि क्लिक गर्नुहोला। क्लिक गरिसकेपछि साथीहरु, तपाईहरुको मोबाइल फोनमा पनि एकछिन यता सर्च लिने गर्छ। सर्च लिइसकेपछि साथीहरु, तपाईहरुको मोबाइल फोनमा पनि आफै चाहिँ फोटोमा ड्रेस लागिहाल्छ। साथीहरु, तपाईहरुले हेर्न सक्नुहुन्छ मेरो चाहिँ पासपोर्ट साइजको फोटोमा ड्रेस पनि चेन्ज भइसकेको छ। साथीहरु, तपाईहरुले पनि आफ्नो फोटोलाई यस्तो तरिकाले नै ड्रेस चेन्ज गर्नुहोला। अनि ब्याकग्राउन्ड चेन्ज गर्नको लागि साथीहरु, तपाईहरुले यता त कलरको अप्सनमा क्लिक गर्नुहोला। कलरको अप्सनमा क्लिक गरेर अनि तपाईहरुले यताबाट जुन कलर लगाउनको लागि चाहनुहुन्छ नि ब्याकग्राउन्डमा, त्यो कलर लगाउनुहोला। लगाइसकेपछि अब साथीहरु, तपाईहरुले आफ्नो फोटोलाई सेभ गर्नको लागि के गर्नुहोला, साथीहरु, तपाईहरुले यता डनको अप्सन हेर्न सक्नुहुन्छ, यता डनको अप्सनमा क्लिक गर्नुहोला।
डनको अप्सनमा क्लिक गरिदिनुहुन्छ भने साथीहरू, तपाईहरुको फोटो चाहिँ यता आइहाल्छ। अब साथीहरू, तपाईहरुले आफ्नो फोटोलाई एचडी क्वालिटीमा सेभ गर्नको लागि के गर्नुहोला? साथीहरू, तपाईहरुले यता डाउनलोड एचडी को अप्सन हेर्न सक्नुहुन्छ। यता डाउनलोड एचडी को अप्सनमा क्लिक गर्नुहोला। डाउनलोड एचडी को अप्सनमा क्लिक गरिदिनुहुन्छ भने साथीहरू, तपाईहरुको मोबाइल फोनमा पनि यो फोटो चाहिँ पासपोर्ट साइजको बनेर डाउनलोड हुन लाग्छ। मेरो मोबाइल फोनमा चाहिँ डाउनलोड भइसकेको छ। साथीहरू, तपाईहरुले यता हेर्न सक्नुहुन्छ, मेरोमा यता डाउनलोडको अप्सन पनि आइसकेको छ। कम्प्लिट अब डाउनलोड भइसकेको छ। साथीहरू, म चाहिँ आफ्नो फोटोलाई हेराइदिइरहेको छु, डाउनलोड भयो कि भएन। म तपाईहरुको हेराउनको लागि म चाहिँ यता क्लिक गरेँ। क्लिक गरिसकेपछि साथीहरू, तपाईहरुले हेर्न सक्नुहुन्छ, मेरो चाहिँ पासपोर्ट साइजको यही फोटो थियो। साथीहरू, तपाईहरुले पनि आफ्नो मोबाइल फोनमा यस्तो तरिकाले नै पासपोर्ट साइजको फोटो बनाउनु होला अथवा एडिटिङ गर्नुहोला। अब साथीहरू, म गइरहेको छु यताबाट ब्याक। साथीहरू, तपाईहरुले पनि आफ्नो मोबाइल फोनमा पासपोर्ट साइजको फोटो बनाइसकेपछि अथवा एडिटिङ गरिसकेपछि तपाईहरुले पनि क्रोम ब्राउजर एप्लिकेसनबाट ब्याक जानुहोला। म पनि गइरहेको छु क्रोम ब्राउजर एप्लिकेसनबाट ब्याक। क्रोम ब्राउजर एप्लिकेसनबाट ब्याक आइसकेपछि साथीहरू, मलाई विश्वास छ तपाईहरुले यो भिडियो हेरेर नि आफ्नो मोबाइल फोनमा पासपोर्ट साइजको फोटो एडिटिङ गर्नको लागि अथवा बनाउनको लागि सिकिसकेको होला। तपाईहरुले पासपोर्ट साइजको फोटो बनाउनको लागि अथवा एडिटिङ गर्नको लागि सिक्नु भएको छ कि सिक्नु भएको छैन भने एउटा कमेन्ट गरेर जानुहोला। अनि तपाईहरुले अहिलेसम्म मेरो युट्युब च्यानलमा नयाँ आउँदै हुनुहुन्छ भने तपाईहरुले के गर्नुहोला, मेरो युट्युब च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला अनि भिडियोलाई पनि लाइक गरिदिनु होला अनि यो भिडियोलाई आफ्नो साथीहरूमा पनि सेयर गरिदिनु होला। ल साथीहरू, आजको यति नै थियो। बाई।